हाम्रा पाठ्य पुस्तकहरूमा अहिले संसार एउटै जस्तो भयो, एउटै गाउँ जस्तो भयो भनेर भन्दा रहेछन्, ग्लोबलाइजेसन भनेर विदेशबाट कल कारखाना ल्याउने आदि आदि अहिले कोर्स बुक बनाएको छ, त्यो गलत हो। बाटाघाटाले साथसाथै हवाई सेवाले, तार टेलिफोनले, यो मोबाइलहरूले निश्चय पनि संसारलाई सानो गाउँ जस्तो बनाएको हो, तुरुन्तै जहाँको समाचार पनि पुग्ने। तर जहाँसम्म विदेशी पुँजी ल्याउने कुरा छ त्यो फरक कुरा हो। विदेशी पुँजी ल्याएपछि यहाँबाट नाफा लैजान्छ, धेरै शोषण हुन्छ। त्यो कुरो हाम्रो कोर्स बुक लेख्ने हाम्रा शिक्षक साथीहरूलाई थाहा छैन। र अहिले उपनिवेशवाद भनेको ठ्याक्कै विदेशी आएर शासन गर्ने, जस्तो कि हिन्दुस्तानमा 200 वर्षसम्म अङ्ग्रेज र अरू युरोपेलीहरूले त्यहाँ शासन गर्यो। त्यहाँको राजा महाराजा सबै हराइदिएपछि उनीहरूले शासन गरेका थिए, उनीहरूले जे भन्छ त्यही हुन्थ्यो। अहिले गान्धीजीहरूको आन्दोलनपछि 1947 100 वर्षभन्दा बढ्ता भयो, तिनीहरू गए। तर अहिले त्यो विचार त्यही छ, पुरानै विचार भारतीय शासकवर्गमा त्यो छ। शासन चाहिँ भारतीयहरूले गर्ने, तर कसो गर्ने के गर्ने सबै कुरो अङ्ग्रेजहरूले जे जे भनेको छ त्यही त्यही उनीहरूले कुरा गर्दैछन्। त्यसलाई नवउपनिवेशवाद भन्छ, अर्ध उपनिवेशवाद पनि भन्छ। कोलोनियलिजम भनेको सिधै अरू आएर शासन गर्ने भयो, र सेमी कोलोनियलिजम अथवा न्यू कोलोनियलिजम भनेको नयाँ उनीहरू नआउने तर उनीहरूको विचारले उनीहरूको धनले शोषण गर्ने र शासन चलाउनेलाई अब हाम्रो देश त्यस्तो भइरहेछ अहिले। यो कुरोलाई नबुझेर त्यो कोर्स बुक लेख्ने शिक्षक साथीहरूलाई यो कुरो थाहा भएन। हाम्रो देशमा अझ पनि तिमीहरू आएर हामीलाई शासन गर भनेको हो, त्यो विदेशी पुँजी ल्याउने भनेको। हाम्रा अहिले एक दुई वर्ष अगाडिका हाम्रा अर्थमन्त्री विदेशी पुँजी ल्याउने मात्रै कुरा गर्छन्, उनीहरूले अरू कुरो बुझेकै छैन। किनभने उनीहरू विदेशमा गएर पढेर आएको, विदेशमा गएर पढेर आएको हुनाले उनीहरूको कोर्स बुकमा विदेशमा हामीले कल कारखाना खोल्ने अनि विकास गर्ने भन्छ, त्यो ठिक उल्टो। विदेशमा जाने त्यहाँको सरकारहरूको यो कमर समात्ने भने जस्तै त्यो हो। त्यसकारण तिनीहरूले अरू नपढेको हुनाले अहिले सरकारमा ल्याउने मान्छेहरू को को छन् भनेर हामीले हेर्दा कुन कुन विश्वविद्यालयमा कुन कुन देशबाट यिनीहरूले अध्ययन गरेका छन् भनेपछि थाहा हुन्छ त्यो कुरा। र जे उनीहरूले पढेको हुन्छ त्यो उनीहरू काम गर्छन्, अरू तिनीहरूलाई थाहा हुँदैन त्यो। त्यसकारण अहिले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रा स्कुलका शिक्षक शिक्षिका साथीहरूले यो यहाँ लेखेको भए तापनि यो गलत हो है भनेर भन्छन्। अब 9 क्लासमै अब विदेश जाने, खालि विदेश जाने, विदेशमा काम गर्ने भनेर विदेशले हामी नेपालीहरूलाई तिमीहरू राम्रो हो भनेर बोलाएको होइन। तिमीहरूले हाम्रो देशमा काम गर, 1000 रुपियाँको काम गर, 200 रुपियाँ म तिमीहरूलाई दिन्छु, 800 रुपियाँ हामी नाफा खान्छौँ भनेको हो। त्यसकारण यो कुरो हाम्रा अर्थशास्त्रीहरूले सिकाउनु पर्ने, लेख्नुपर्ने, भन्नुपर्ने, हाम्रो कोर्समा त्यो लेखेको होइन। त्यसकारण हाम्रा अहिलेका हाम्रा युवा विद्यार्थीहरूलाई हामी के भन्छौँ भने विदेशमा जाने, सिक्नलाई जाने, त्यहाँबाट नबस्ने, हामी आफ्नै देशमा आएर काम गर्ने, त्यो भावना हामी राखेनौँ भने हाम्रो घर पनि बर्बाद हुन्छ, हामी रहँदैनौँ। धेरै मान्छेहरू उपचार गर्न नपाएर मरेका छन्, बाटोमा मरेका छन्। हाम्रा युवा विद्यार्थीहरू सिकेर आएर के गर्ने, बिच बाटोमै मरेका छन्, आमाबाउ यता मरिरहेका हुन्छन्। त्यसकारण त्यो कुरा हाम्रा शिक्षक शिक्षिका साथीहरूले भन्नुहोला। यदि हामीले पढाउने सबै कुरो जानकारी दिने, तर हाम्रा तयार गरेका सबै विद्यार्थीहरू विदेशै जाने हो भने हाम्रो देशमा केही पनि रहँदैन। त्यसकारण हाम्रो देशभक्तिको भावनालाई हामीले सिकाउनुपर्छ र नत्र हामीलाई पढे लेखेका हाम्रा युवा विद्यार्थीहरू या शिक्षकहरूलाई, ठुल्ठुलो मान्छेहरूलाई दलालको रूपमा उनीहरूले काम गर्छन्। मलाई राम्रो थाहा छ, केही हाम्रा शिक्षकहरू, प्राध्यापकहरू विदेशी विश्वविद्यालयको दलाली गर्छन्, यहाँबाट मान्छे पढाउँछन्, तिनीहरूलाई पैसा खान्छन्, 5 लाख रुपियाँ लिन्छन्, 1 लाख पनि खर्च हुँदैन, तर 4 लाख रुपियाँ खान्छ। त्यो एक दुईजना अभिभावकहरू आएर भन्दाखेरि तत्कालै त्यो शिक्षक कहाँ गएर मेरो पैसा फिर्ता ल्याऊ, मेरो छोरो जाँदैन भन्नुहोस् तपाईँ भनेर जाँदा ठ्याक्कै गएर हामीले यो कुरो थाहा पायौँ, अब म छोरोलाई त्यहाँ पठाउन्न, मेरो पैसा ल्याऊ भनेपछि टिकट आइसकेको छ, टिकटको त 25% मात्र अहिले कति हुन्छ, 1 लाखको 25,000 लैजानुहोस्, अरू सबै सिद्धियो, अरू मेरो भाग पनि मैले लिनुपर्छ भनेर 2 लाख रुपियाँ दिएर पठाइदिएछ। अफिस खर्च 1 लाख, मेरो 1 लाख भनेर त्यसै गर्यो। त्यसकारण हाम्रा प्राध्यापकहरू जसले पढाउँछन् हाम्रा विद्यार्थीहरूलाई, तिनीहरूले विदेशी दलाल हुन्, तिनीहरूको विरोधमा हामीले सङ्घर्ष गर्नुपर्ने हुन्छ। नत्र खेत बेच्न लगाएर, दिदीको नाउँको खेत बेच्न लगाएर अनसन बसेर त्यो केटाहरू त्यसरी जाँदा रहेछन्। अहिले देख्ने हाम्रा विद्यार्थी भाइ बहिनीहरू हाम्रै देशमा पढ्ने अथवा विदेशमा पढ्ने मात्रै हो, हामीले त्यहाँ बसेर काम नगर्ने, हामी आफ्नै देशमा आएर काम गर्ने हो भनेर भन्ने त्यो कुरा साथीहरूले सिकाउनु होला है। अब छात्र छात्राहरू 80% हाम्रो यहाँ तामाङ भाषाभाषी छन् भने हाम्रो शिक्षकहरूले पनि तामाङ भाषा पढ्नुपर्छ। मलाई थाहा छ, हामीले पढ्दा नेपाली भाषा राम्रो आउँदैन थियो हामीलाई, अनि थाहा भएको अलिअलि थाहा भएको जस्तो हुन्छ, थाहै हुँदैन। नेपाली भाषा हामीलाई थाहै हुन्न भने पनि थाहा छैन। अब किताबमा भएको सबै पढाइदिनुहुन्छ शिक्षकहरूले, तर नेवारी भाषामा नपढाउने, अनि हामीलाई थाहै हुँदैन थियो। त्यो जाँचमा गयो भने हामी फेल हुने। किताबमा लेखेको छ आर्यहरू गोरा थिए भनेर लेखेको छ। गोरा भनेको नेवारी भाषामा मोटा मोटा भनेको हो। अब गोरा भनेको नेपाली भाषामा सेतो भनेको रहेछ। अनि गोराहरू कस्ता थिए भनेर हामीले सोद्धाखेरि हामी 3 क्लासमा गोराहरू मोटा मोटा थिए भनेपछि खतम, हामी त फेल। त्यसकारण तामाङ भाषा हाम्रो साथीहरूले सिक्नुपर्छ, तामाङ भाषाले हाम्रो विद्यार्थी भाइ बहिनीलाई पढाउनुपर्छ। नदी भनेको पनि थाहा थिएन हामीलाई। त्यसकारण भाषा नआएपछि हामीले धेरै गाह्रो। हाम्रो साथीहरू कति एमए गरेका साथीहरू हुनुहुन्छ, कति वर्षदेखि शिक्षक काम गरेका साथीहरू हुनुहुन्छ नेवारहरू, उहाँहरूले नेपाली बोल्ने, उहाँहरूले बोल्ने नेपाली धेरै व्याकरणको हिसाबले गलत छन् र सब्जेक्टहरू प्लुरल हुन्छ, भर्ब चाहिँ सिङ्गुलर राख्नुहुन्छ उहाँहरूले। कहिले हिजो थियो भन्नुपर्ने छ भन्छ, हिजो छ भन्ने के पनि मिल्दैन नि, किनभने हाम्रो भाषा नेवार भाषा हो। सानैदेखि हामीले पढाउने शिक्षकहरू पनि नेवारै, त्यो मिल्दै मिल्दैन। त्यसकारण हाम्रा यो तामाङ हाम्रा छात्र छात्राहरूलाई तामाङ भाषा सिकेर हाम्रो शिक्षक साथीहरूले राम्रो पढाउनु भने 101 अगाडि जान्छन्। त्यसकारण यस कुरामा हाम्रो शिक्षक साथीहरूले, यो स्कुलका साथीहरूले ध्यान दिनुहोला। हामी कुनै पनि भाषा यस्तो वस्तु रहेछ कि हामीले मनको कुरो भने भन्न नसक्ने। शिक्षक आएपछि त हामी थर्रै काम्ने। शिक्षक आएर भन्नुहुन्छ जसलाई जसलाई पाठ आउँछ बस्नु, होइन भने उठ्नु भनेर स्ट्यान्ड अप भन्ने बेन्च भन्छ। शिक्षक देखेपछि हामी डराउने अनि थोरै काम्ने, घरमा पढेर गएको पनि भन्न नसक्ने, त्यो पिट्ने भएको हुनाले। त्यसकारण हाम्रो शिक्षक शिक्षिका साथीहरूलाई अब त त्यो पिट्ने बानी छैन होला, तैपनि तर्साउने बानी त्यो छ। र मलाई राम्रो थाहा छ, एउटा स्कुलमा म टिचर हुँदा मलाई माथिबाट तल तल ल्याउँदै गयो शिक्षकहरूले, 3 क्लासमा राखिदियो, अङ्ग्रेजी क्लासमा। क्लासमा जान्छु त 80जना विद्यार्थी भएको ठाउँमा 20जना जति छ, अरू साथीहरू खै भनेपछि पिट्नु हुन्छ रे इङ्ग्लिस टिचरले, त्यसैले सब भाग्यो भनेपछि कथा बताए। हरेक चोटि मैले जान साथै एउटा कथा बताउँछु तस्बिर भएको। त्यस बेला भियतनामको युद्ध हुँदै थियो, भियतनामको युद्धको तस्बिर भएको केटाकेटीको कथा थियो। अनि पछि कोर्सको कुरा पढाइदियो, जाने बेलामा फेरि एउटा कथा बताइदियो। अनि पिट्ने त होइन रहेछ इङ्ग्लिस टिचरले, कथा बताउने रहेछ भनेपछि 2-3 दिनपछि त 80जना विद्यार्थी बस्ने ठाउँै छैन, झ्याल झ्यालमा बस्न थाले।
बिस्तारै त्यो विद्यार्थीहरूलाई पढाउन सुरु गरे। 6 महिना पढेपछि 50% विद्यार्थीहरू पास भए। एक वर्ष पढाएपछि झन्डै झन्डै 90% विद्यार्थीहरू फेल हुँदैनन्। हामीले पढ्न नजानेर या उसलाई बुझ्न नसकेर फेल हुँदो रहेछ। यो कुरा तपाईँले साथीहरूले पनि बिस्तारै गर्नु होला। कोर्सको पछि लागेर होइन, हामी विद्यार्थीको जानकारीको पछि लाग्यौँ भने मलाई लाग्छ हामी सफल टिचर बन्नेछौँ, हाम्रो देश अगाडि बढ्नेछ। तामाङ भाषा हाम्रो साथीहरूले पढ्नुभयो भने मलाई लाग्छ अत्यन्त राम्रो हुन्छ यो स्कुलको निम्ति। तर सरकारलाई हामीले भनिरहेछौँ, कर्मचारी पठाउने बेलामा जुन ठाउँमा कर्मचारी पठाउने हो त्यो ठाउँको भाषा हामीले बुझ्नै पर्छ कर्मचारीले या शिक्षकले। त्यही भाषाबाट त्यहाँको जनतासँग कुरा गरेको खण्डमा अत्यन्त राम्रो हुन्छ। उदाहरणको निम्ति यहाँको नेवारहरू अथवा नेपाली स्पिकिङ हाम्रा क्षेत्री बाहुन साथीहरू त्यहाँ तराईमा मिथिला क्षेत्रमा पठाएपछि उनीहरूले केही भन्न आउँछन्, हामीले नेपाली भाषामा भन्दाखेरि के भयो भनेर बाहिर सोध्छन् नि, के कहिले थाहा छैन भन्छ तिनीहरूले, थाहा छैन हामीलाई, र पहाडिया छिए भनिदिन्छ। र पहाडको मान्छे के भन्छ के भन्छ थाहा छैन हाकिम साहेबले भनेको कुरो भनेपछि के फाइदा भयो? यदि उनीहरूकै भाषामा मैथिली भाषामै त्यो सबै कुरा किन आउनुभयो, के भयो, कसो भयो, मैले के सहयोग गर्नु पर्यो भनेर सिधैले त्यसरी भनिदिएको भए उसको मनको कुरा त्यहाँ भन्न सक्थे महिलाहरूले पनि। अनि पो यो आफ्नै देश हो, नेपालको जस्तै हो, नत्र पहाडियाहरू आउँछन्, तिनीहरू शोषकहरू आउँछन्, शासकहरू आउँछन् भन्ने मनमा छ। त्यस कारणले हाम्रो देशमा जातीय विभाजन र देशको विभाजन हुने सम्भावना धेरै। त्यस कारणले हाम्रा शिक्षक साथीहरूले पनि विभिन्न भाषाहरू पढ्नुपर्ने रहेछ। जस्तो कि भोजपुरी क्षेत्रमा गयो भने नेपाली भाषा बुझ्दैनन् त्यहाँको साधारण जनताले, पढे लेखेको मान्छेले बुझ्छन्, पढे लेखेकोलाई पनि त गाह्रो छ, सुधासुधी राम्रोसँग थाहा हुँदैन। त्यसकारण अहिलेदेखि हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई हामीले त्यसरी पढायौँ भने मलाई लाग्छ राम्रो हुन्छ। गीतै गीतले पनि पढाउनुहुन्छ। पहिले पहिले झ्याउरेमा नेपाली भाषा पढाउँथ्यो, त्यो अहिले छैन। नत्र तराईमा त्यो भएको बेलामा नेपाली पढ्ने धेरै थिए। तराईका हरेक माथिल्ला वर्गका मानिसहरूले राम्रो नेपाली बोल्थे त्यस बेला, अहिले त्यो छैन। किनभने भाषा नीति गलत भयो हाम्रो देशको। त्यसकारण कुनै तामाङ विद्यार्थीलाई नेपालीमा सबै पढेपछि उसले गल्ती गर्छ निश्चय, अङ्ग्रेजीमा गल्ती गर्दैन। अब हामी टिभी हेर्दा डाक्टर होला, इन्जिनियर होला, अरू अरू होला, अरू अरू विषयका होलान् विशेषज्ञ, नेपाली बोलेपछि गल्ती गर्ने भयो, अङ्ग्रेजी खोलेर बोलेपछि गल्ती हुँदैन। त्यस्तै हो, तामाङहरूलाई पनि त्यही हुन्छ, अङ्ग्रेजी बोल्यो भने ठिकै हुन्छ, नेपाली बोलेपछि गल्ती गर्छ। अझ त गाउँमा बसेको हुनाले त्यो गल्ती हुँदैन। भक्तपुरमा त नेवारहरूको बाहुल्यता भएको ठाउँ भएको हुनाले उठ्देखि नसुतेसम्म नेवारी भाषै बोल्नुपर्ने हुनाले नेपालीमा पनि गल्ती निश्चित छ। स्थिति यस्तो छ है। त्यसकारण हाम्रो साथीहरू, शिक्षक साथीहरूले तामाङ भाषा र अरू भाषा पढौँ र त्यो भाषाबाट हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई पनि राम्रोसँग पढाउँ। त्यति गऱ्यौँ भने हामीले जुन उद्देश्य राखेको छ त्यो उद्देश्यको भन्दा धेरै प्रतिशत हाम्रो सफलता हुनेछ। जसरी एमसिसीको बारेमा ठ्याक ठ्याक सही गरिदियो सरकारले। हाम्रो यो प्रेम सुवाल हाम्रो संसद सदस्यको एकचोटि प्रधानमन्त्री र त्यो मन्त्रीसँग सोध्नु त त्यसले सही गरेको उनीहरूले राम्रोसँग पढेको हो कि होइन भनेर मन्त्रीजीसँग सोधेँ। मन्त्रीजी तपाईँ त अमेरिका गएर सही गरेर आउनुभयो, तपाईँले हेर्नुभएको थियो? मैले त हेरेकै छैन, किन नहेरिकन किन सही गर्नुभयो? प्रधानमन्त्रीले सही गरेर आउनु भने मैले त सही गरेर आएँ, मेरो केही होइन। उनीहरूको ऐन कानुन यहाँ लागू हुने, हाम्रो देशै विदेशको जस्तो हुने, त्यसमा सही गरेर आयो हाम्रो मन्त्रीले। प्रधानमन्त्रीसँग सोध्यो हाम्रो साथीले, प्रधानमन्त्रीजी तपाईँले साँच्चै हेर्नुभएको हो त्यो एमसिसीको सबै कुरा? मैले किन हेर्नु पर्यो, अरूले हेरिसकेपछि सिद्धो संसदले पास गर्यो। हाम्रा संसद सदस्यहरू विदेशीले पैसा दिन्छ अनि उनीहरू जित्छन्, अनि त्यही जितेको संसद सदस्यहरूलाई ल यसमा हात उठाऊ है, समर्थन गर भनेपछि उठाउँछन् तिनीहरूले, हुन्छ भनेर, अनि देश खतम। परिस्थिति त्यस्तो छ। यसकारण हाम्रा शिक्षक साथीहरूको जिम्मेवारी धेरै छ। खालि महिना आयो पैसाको म मास्टर हुँ भनेर त्यो हुँदैन, देश जान्छ। वास्तवमा हामी इमान्दारीपूर्वक काम गरेनौँ भने शिक्षकको हातमा देश रहन्छ भन्ने हामीले सुन्दै आएको। अहिले हाम्रो देश बिस्तारै गइरहेछ। साथीहरू, शिक्षक शिक्षिका साथीहरू, हामीले इमान्दारीपूर्वक देशको विषयमा काम गरौँ, अनि मात्रै हामीले साँच्चै मानेमा शिक्षाको प्रचार गरेको हुन्छ, हाम्रो देशले बचाएको हुन्छ। शिक्षक जस्तो हुन्छ, हाम्रो विद्यार्थीहरू पनि त्यस्तै हुन्छ। हामी देशभक्त भयो भने हाम्रो विद्यार्थीहरू देशभक्त हुनेछन्। हामी विदेशी दलाल भयो भने हाम्रो विद्यार्थीहरू पनि त्यस्तै हुन्छ, देश चाहिँ रहँदैन। म आशा गर्छु यस स्कुलका हाम्रा शिक्षक शिक्षिका साथीहरूले आफ्नो देशलाई माया गर्ने ढङ्गले हाम्रो विद्यार्थीहरूलाई तालिम गरौँ र देशलाई अगाडि बढाउँ। धन्यवाद।